No Y A B C. Next line 1, you sing with me.
गोलो घर बनेपछि चाहिँ धेरै अलिक भाइरल भयो टिकटकतिर।
हजुर हजुर हजुर।
यो भनेर सर्च गर्दाखेरि त्यो नजिकै यो पनि देखायो के, त्यही भएर चाहिँ म यहाँ खासमा मेरो नानीको लागि चाहिँ उसो त अब हाम्रो पानी पर्दैन भइसक्यो होइन, हामी त अब गइ नै रहेको छौँ होइन।
ओहो हजुर।
अब त्यसले गर्दा यहाँ पनि भयो, यो के भन्नुभयो अरे, यो गोलो घर, हामी चाहिँ म चाहिँ गोलो भन्छु सक्यो, अब पार्क चाहिँ नाम थाहा भएन होइन, गोलो भन्यो अलिकति भाइरल भयो, हर्क साम्पाङले नै अब निर्माण गर्नुभएको भनेर भन्नु।
यो गोलो घर बहुभाषिक पाठशाला उहाँको परिकल्पनामा बनिएको गोलो घर नजिकै रहेको यो तारा सुब्बा स्मृति पार्क पनि पछिल्लो समयमा अत्यन्तै धेरै पर्यटकको ओहिरो लाग्ने गरेको छ।
त्यही त।
गोल भवनले गर्दाखेरि यसलाई पनि त्यहाँ आउने पर्यटकहरू यहाँ पनि यसो आउने घुम्ने गर्नुहुन्छ।
हजुर, बहुभाषिक पाठशालाले गर्दाखेरि यो जुन अलिकति ओझेलमा परेको यो स्मृति पार्क थियो, तारा सुब्बा स्मृति पार्क, अहिले कसरी हेरिराख्नु भएको छ, कस्तो छ?
हजुर, अहिले जति पनि त्यहाँ आउने पर्यटकहरू 100मा 100% नभए पनि 50% चाहिँ त्यहाँ आउनेहरू यहाँ पनि छिरेर जानुहुन्छ। यसले गर्दाखेरि धरानलाई नै चिनाएको छ। यो हाम्रो नौलो बस्ती या पार्क मात्रै होइन, धरानलाई चिनाएको छ। एकदम राम्रो, उहाँलाई सम्मान गर्नुपर्छ।
ल ल हेर्नुहोस्, वाउ,
That's how much you got.
अङ्कल हेलो, ल अङ्कल हेलो भन्नु,
सानो नानीसँग यता हेर्नुहोस् बाबु। Hello
ल do something extra,
hello, okay.
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z.
dance गरिदिउ ल।
No my no my A B C. Next line 1, you sing with me.
ल यसरी हाम्रो नानीले त मलाई एकैचोटि छुन पनि आयो। नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर।
आराम कुशलै हुनुहुन्छ?
हजुर आराम।
केही जानकारी प्राप्त गरिन्छ। तपाईँ चाहिँ हरेक बेलुका बाबुलाई लिएर यहाँनिर आउनुहुन्छ भन्ने कुरा आयो।
हजुर हामी चाहिँ फुर्सदमा ए बेबी अङ्कलले के भन्नुहुन्छ?
एक दुईवटा हजुरलाई म प्रश्न गर्न चाहेँ।
हजुर भन्नुहोस् न।
तपाईँ त रेगुलर हुनुभएपछि धेरै पहिलेदेखि तारा सुब्बा चिल्ड्रेन पार्कलाई हेर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
पछिल्लो समयमा जुन यो बहुभाषिक पाठशाला बनिएको छ, विशेष गरेर त्यस पश्चातै त्यो गोलो घरको निर्माण पश्चात भनौँ न, गोलो घर बनिने क्रममा छ, निर्माण सम्पन्न त भएको छैन, अन्तिम चरणमा पुग्दै गर्दा अत्यधिक धेरै पर्यटकको ओहिरो लागेको हुनाले यहाँ आउने पर्यटकहरू अनिवार्य रूपमा यहाँ पनि छिर्न थालेका छन् भन्ने आधिकारिक जानकारी आएको छ।
हजुर यहाँ हजुर हजुर
के यो सत्य हो हजुर?
हजुर हजुर त्यो सत्य हो। अब यहाँ नानीहरूले खेल्ने ठाउँहरू छ होइन, त्यहाँ आएपछि यहाँ पनि प्रायः छिरेको जस्तो लाग्छ मलाई पनि।
हजुर, पहिला हेरेँ,
हजुर पहिला हेऱ्यो, अहिले धेरै मान्छेहरू आउनुहुन्छ।
किनभने तारा सुब्बा चिल्ड्रेन पार्क धरानमा अलिक ओझेलमा परेकै देखियो होइन।
एकछिन ल
ल यस्तो छ, बेबीसँगै आउनु भएको छ, म उहाँलाई आधिकारिक रूपमा जानकारी लिने नै छु।
बेबी, ल ल ल ल के
हाम्रो सानो नानीले
Guys here.
ल
टु मच गाइस, ल ल लुक ल काउन्ट गर्नु ल
त्यो के छ हजुर सर, त्यस्तै हो या कस्तो देख्नुहुन्छ?
बेबी बेबी।
सानो नानी एकैछिन, गुड गर्ल ए गुड बोय, ल ल गुड बोय गुड बोय एकछिन।
पहिले चाहिँ यदि थोरै मान्छे हुनुहुन्थ्यो, यो गोलो घर बनेपछि चाहिँ धेरै अलिक भाइरल भयो टिकटकतिर, अनि प्रायः आउनुहुन्छ, आएको देख्छु है प्रायः म पनि।
हजुर हजुर हजुर।
ल ल भयो ल, नानी रिस गयो कि ल ल ल let's go.
ल तपाईँलाई नानीले पनि अलिक हजुर नानीसँग आउनु भएको रहेछ, मजाले खेलाएर जानु होला। यस्तो छ दर्शक महानुभावहरू, यहाँ म बस्दा बस्दै केही त भिड लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै कुरा जानकारी गराइसक्नु भएको छ उहाँले, सम्पूर्ण कुरा विशेष गरेर गोलो घर बने पश्चात नै यहाँनिर अलिकति पर्यटक या यहाँको भिड लागेको छ भन्ने कुरा उहाँले जानकारी गराइसक्नु भएको छ। यसरी स्थानीय पर्यटकहरू आउनुहुन्छ दर्शक महानुभावहरू। ल अह हेलो नानी नानी, ल यस्तो छ दर्शक महानुभावहरू, तारा सुब्बा चिल्ड्रेन पार्कमा यो तरिकाले पछिल्लो समयमा विशेष गरेर नानी बाबुहरू लिएर परिवारका सदस्यहरू आउने गर्नुहुन्छ।
नमस्ते गरिदिनुहोस् त, ल नमस्ते गरिदिनुहोस्,
ल नमस्ते। ल यस्तो छ दर्शक महानुभावहरू, पछिल्लो समयमा तारा सुब्बा स्मृति पार्कमा पनि यसरी स्थानीय तथा बाह्य पर्यटकहरू आएको देख्न सक्नुहुन्छ।
नमस्ते गरिदिनुहोस् न,
बच्चा बच्चीको लागि खेल्नलाई अत्यन्तै सुन्दर ठाउँ रहेको छ।
ल नमस्ते गरिदिनुहोस् अङ्कललाई।
हामी खेल्ने है बाबु, हामी खेल्ने हो, हामी खेल्ने हो।
हजुर हजुर भन्नुहोस् न।
ल हेर्नुहोस्, यस्तो छ दर्शक महानुभावहरू। सम्भवतः उहाँको प्यारेन्ट्स हुनुहुन्छ, म केही कुरा उहाँसँग लिनेछु। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
हजुर आराम कुशल है?
ए हजुर चाहिँ धरानभन्दा बाहिर या स्थानीय धरानकै हुनुहुन्छ?
होइन म धरानीकै। हजुर
पछिल्लो समयमा बहुभाषिक पाठशाला यो गोलो घर बनियो, यो अत्यन्तै चर्चामा आयो।
हजुर चर्चामा आएर खोइ मैले चाहिँ चर्चामा भन्दा पनि यो गोलो छ नि, यो जुन हो यो अब नाम त थाहा छैन यस्तो त्यो अब चाहिँ ए अन्त हो त्यो 16 नम्बरमा सर्च गर्दाखेरि चाहिँ यो पनि देखियो कि, यो पार्क पनि देखेँ, चिल्ड्रेन पार्क भनेर देखेँ।
हजुर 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 हजुर, बहुभाषिक पाठशाला। हजुर।
त्यही भएर चाहिँ मैले आजै देखेर चाहिँ यो चिल्ड्रेन पार्क देखेर चाहिँ नानीको लागि म चाहिँ यसो नानीलाई खेलाउनु भनेर चाहिँ आएको हो। नभए त त्योभन्दा अगाडि मैले देखेको थिइनँ। अनि भन्नुभयो उहाँले चाहिँ 2 वर्ष भयो उद्घाटन भएको चाहिँ भन्दै हुनुहुन्थ्यो।
ए भनेपछि हजुरले त्यो जुन अहिले बनेको।
मैले चाहिँ जुन यो भनेर खासमा होइन, यो भनेर सर्च गर्दाखेरि त्यो नजिकै यो पनि देखाएँ के, त्यही भएर चाहिँ म यहाँ खासमा मेरो नानीको लागि चाहिँ अझै मलाई भन्दा पनि नानीलाई चाहिँ खेल्ने ठाउँ अब भनौँ न धरानमा त्यति धेरै पार्कहरू छैन नि त, त्यही भएर चाहिँ नानीको लागि भनेर मैले आजै देखेँ टिकटकमा, त्यो सर्च गरेर हेर्दाखेरि 16 नम्बरमा पर्दो रहेछ।
हजुर। हजुर।
त्यतिखेर चाहिँ यो पनि देखियो, अनि त्यही कारणले चाहिँ यहाँ आएको हो।
भनेपछि तपाईँलाई विशेष गरेर गोलो घरले यो ठाउँसम्म ल्यायो।
गोलो घरले चाहिँ गोलो।
अब तपाईँहरू त धरानको स्थानीय हुनुहुन्छ होइन, 2 वर्ष पछाडि थाहा पाउनुभयो।
अनि धरान स्थानीय भन्दा पनि अब यस्तो हुँदो रहेछ, यस्तो पार्कहरू चाहिँ नानी जब नानी भएपछि थाहा हुँदो रहेछ क्या हामीलाई चाहिँ, नभए त त्योभन्दा अगाडि त हामीलाई यस्तो पार्कहरू इन्ट्रेस्ट लाग्दैन नि त।
हजुर हजुर हजुर।
अब पार्कहरू अब मान्छेलाई कता कता अब घुम्ने ठाउँ छ राम्रो राम्रो त्यस्तोतिर होइन, अनि नानीले चाहिँ आकर्षित बनायो नि त त्यो। त्यहाँ त हामी गएको छैनौँ होइन, सुरुमा हामी यहाँ आयौँ।
तर त्यो सर्च गर्दै यो भेट्नुभयो र यहाँ आउनुभयो।
हजुर, सर्च गरेर चाहिँ यो यहाँ चाहिँ आएर चाहिँ यसो नानीलाई खेलाउँ भनेर नि।
भनेपछि श्रेय चाहिँ तपाईँहरूको बहुभाषिक पाठशालाले जाने भयो।
हजुर।
पछिल्लो समयमा यो तारा सुब्बा स्मृति पार्क पनि विशेष गरी यसलाई भन्छ होइन, यो पनि त्यो बहुभाषिक पाठशाला गोलो घरको कारणले गर्दा परिचित हुँदै गएको छ।
नो नो। ए तारा सुब्बा स्मृति पार्क भन्छ यसलाई चाहिँ। हजुर। परिचित, हजुर। अब यसलाई पनि
र गोलो घर बनिनुमा तपाईँहरूको मेयर हर्क साम्पाङजी हुनुहुन्छ, कसरी हेर्नु भएको छ उहाँलाई स्थानीयको हिसाबले?
हजुर हजुर। मेयर साम्पाङलाई त अब एकदम राम्रो गर्नुभएको छ त उहाँले त। अब हामीलाई अब इन्टरटेनमेन्ट, फ्रेस माइन्ड फ्रेस हुनको लागि पनि वातावरण स्वच्छ होइन, अब हावा फ्रेस हावा खानुको लागि भए पनि हामीलाई त एकदम ओसो पार्क पनि हामी त गइ नै राख्छौँ होइन।
हजुर। ए हजुर।
अनि त्यो यस्तो अब सुनसान, अब हामी भनौँ न गाउँघरमा जन्मेपछि हामीलाई चाहिँ यस्तै वातावरणहरू मनपर्ने कारणले चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो। अब उहाँले यहाँ पनि गरिदिनु भएको छ, एकदम हाम्रो लागि त ठुलो कुरो हो नि।
ठुलो कुरा हो।
हजुर, त्यही त।
समग्रमा भन्नुपर्दाखेरि
समग्रमा भन्नुपर्दा उहाँलाई त एकदम सम्मान। अब उहाँ जस्तो मेयर त अर्को वर्ष पनि होइन, अब उहाँलाई देख्न पाऊँ भन्नुहुन्छ नि। अब धरानमा यति धेरै राम्रो ठाउँ भनौँ न, धरानमा त खासै अब हामीलाई घुम्ने ठाउँ नै छैन क्या भन्नै पर्दा धरानमा चाहिँ थिएन।
थिएन भनौँ।
अब हामीलाई त एकदम भइरहेछ। ओसो त अब हाम्रो पानी पर्दैन भइसक्यो होइन, हामी त अब गइ नै राख्छौँ होइन।
ओहो हजुर।
अब त्यसले गर्दा यहाँ पनि भयो। यो के भन्नुभयो अरे, यो गोलो घर, हामी चाहिँ म चाहिँ गोलो भन्छु सक्यो।
यो गोलो घर बहुभाषिक पाठशाला
अब पार्क चाहिँ नाम थाहा भएन होइन, गोलो भन अलिकति भाइरल भयो भयो। हर्क साम्पाङले नै अब निर्माण गर्नुभएको भनेर भनौँ।
उहाँको परिकल्पनामा बनिएको।
त्यही त। तपाईँको चाहिँ यो नाम चाहिँ देवाङ राई, युट्युब च्यानल।
मेरो नाम चाहिँ देवाङ राई छ। हजुर, मेरो घर इलाम हो।
ए इलामदेखि आउनुभएको हजुर।
हजुर हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद छ।
ए हस् हुन्छ।
ल हस्। यसरी दर्शक महानुभावहरू, उहाँले अलिकति भनिसक्नु भएको छ बहुभाषिक पाठशाला टिकटकमा या सामाजिक सञ्जालमा देख्नुभयो।
बाबु
उहाँले सर्च गर्दाखेरि यो पार्क पनि देखियो, नियर तारा सुब्बा स्मृति पार्क सायद देख्नुभयो होला।
आफू नहलाउनुहोस् न।
त्यसो हुँदाखेरि उहाँको नानी भएको कारणले गर्दाखेरि उहाँ यहाँनिर आएर अहिले बाबुलाई पनि खेलाउँदै हुनुहुन्छ र त्यहाँबाट पनि पुग्ने उहाँले जानकारी गराउनु भएको छ दर्शक महानुभावहरू। सानो बाबु, अह हाम्रो सानो नानीको लागि त अब हरेक दिन पो खेल्ने ठाउँ भएछ त हौ है।
हजुर भन्नुहोस् न,
लु आनु आनु ल।
नमस्ते गर्नुहोस् न त अङ्कललाई नमस्ते। उता कस्तो छ भने नि नमस्ते गर्नु पर्दैन अङ्कललाई। लु गर्नुहोस् न, खेल्नुको धुनमा छ के?
ल हेर्नुहोस्, यसरी अब पछिल्लो समयमा यहाँनिर थुप्रै कुराको म्यानेजमेन्ट या भनौँ यो सरसफाइ हुने काम पनि भएको छ। बिचमा अलिकति रोकिएको जस्तो देखिन्छ यहाँको संरचनाहरू हेर्दाखेरि, तर यही गोलो घरले गर्दा यहाँ सरसफाइको काम पनि थालिएको छ र विभिन्न संरचनाको कुराहरू पनि निर्माण हुने क्रम जारी छ। टोयलेट बाथरुम माथि भएको ड्रममा पानी भर्ने काम पनि सुरुवात भइसकेको छ दर्शक महानुभावहरू। यो तरिकाले ल हाई गर्नु बाबु हो। ल यस्तो छ दर्शक महानुभावहरू, चर्चाको शिखरमा आएको गोलो घर नजिकमा रहेको तारा सुब्बा चिल्ड्रेन पार्क पनि अत्यन्तै रूपमा परिचित हुँदै गएको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू के भन्नुहुन्छ? ओहो, यसरी हाम्रो सानो बाबु साह्रै मजाले यहाँनिर रमाइरहेछन् दर्शक महानुभावहरू। यो छ। नमस्कार सेवा आन्टी। हजुर,
नमस्ते नानी।
अब तपाईँलाई मैले तारा सुब्बा स्मृति पार्कभित्र भेटेँ। विशेष गरेर तपाईँ कहाँदेखि आउनुभयो अलिकति भनिदिनुहोस् न।
हजुर, हामी यहाँ धरान नजिकै नानी, भानीचोकबाट।
ए नजिकै।
हजुर।
अब तपाईँले यो पनि बताइदिनुहोस्, तपाईँ तारा सुब्बा स्मृति पार्कमै घुम्न आउनुभयो या बहुभाषिक पाठशाला गोलो घरमा घुम्न चाहिँ पहिले कहाँ आउनुभएको थियो?
है। हजुर
गोलो घर आउनुभयो कि यहाँ आउनुभयो? विशेष गरेर बहुभाषिक पाठशाला गोलो घर आउनुभएको, त्यस पछाडि चाहिँ तपाईँलाई यहाँभित्र छिर्न मन पर्यो।
हजुर हजुर, राम्रो देख्नु मन पर्यो बाबु।
यो यहाँभित्र योभन्दा पहिले आउनु भएको थियो?
आएको थियौँ न नानी।
ए, आउनु भएको थिएन। तपाईँहरू धरानकै हुनुहुन्छ र पनि आउनु भएको थिएन।
म घुम्दिनँ नि त। हजुर, बाबुहरूले आज त घुम्नु जाउँ मम्मी भनेर छोरीहरूले लिएको हो।
ए यो परको जुन गोलो घर देख्नुहुन्छ नि, यो त अहिले एकदमै सामाजिक सञ्जालमा पनि जताततै मान्छेले देखिसके होइन।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ तपाईँहरूकै मेयर हर्क साम्पाङज्यूले उहाँको परिकल्पनामा बनिँदैछ, बनिसक्न लाग्दैछ।
हजुर हजुर
अब त्यो बहुभाषिक पाठशालाले गर्दाखेरि यो तारा सुब्बा स्मृति पार्कमा पनि थुप्रै पर्यटक आउन थालेछन्।
हजुर,
हजुरहरूको मेयरलाई के भन्नुहुन्छ, मेयर हर्क साम्पाङज्यूलाई?
एकदम राम्रो बाबु।
एकदम राम्रो हुनुहुन्छ।
हजुर, त्यस्तै लाग्छ कुरा सुन्दा।
ए हजुर, ल,
नजिकदेखि हामी चाहिँ बोलचाल भएको छौँ न, कुरा सुन्दा बाहिर बाहिर कुरा सुन्दाखेरि राम्रै जस्तो लाग्छ नानी।
ए भेट्ने चाहिँ मन छ।
हजुर हजुर, धन्यवाद बाबु, नमस्कार।
ए ल, धन्यवाद है हजुर, नमस्कार, सेवा हजुर। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
हजुर चाहिँ स्थानीय धरानकै हुनुहुन्छ या धरानभन्दा बाहिर?
म त बाहिरको हो, तर पढ्नु बसेको।
ए कहाँनिर हजुरदेखि आउनुभयो?
मेरो घर चाहिँ शङ्खसभा हो।
यहाँनिर धरान पहिलोचोटि आउनुभयो?
होइन, पहिले 2-3 वर्ष भयो बसेको।
यहीँ धरानै बस्नुहुन्छ?
हजुर।
ठोकिन्छ सानी, ठोकिन्छ
तपाईँको आजको उद्देश्य बहुभाषिक पाठशाला गोलो घरमा घुम्न आउनुभएको थियो?
टिकटकमा देखेर अनि यहाँ चाहिँ भाइलाई खेलाउनु आएको।
ए कस्तो लाग्यो हजुरलाई गोलो घर?
गोलो घर पुगेको छुइनँ, उहाँ भेट्छिनँ।
जानुहुन्छ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई
हजुर। चिन्छु, भेटेको छु।
भेट्नु भएको छ? तपाईँहरू जस्तो युवा पुस्ताको लागि उहाँ कस्तो किसिमको जनप्रतिनिधि होला, अलिकति भनिदिनुहोस् त, कस्तो लाग्छ हजुरलाई?
उहाँ आउने अब भावी पुस्ताहरूको लागि चाहिँ एकदम राम्रो।
तपाईँको जीवनमा उहाँबाट सिक्नुभएको एउटा महत्त्वपूर्ण कुरा एउटा भनिदिनुहोस् त, के सिक्नुभयो होला?
कस्तो अब कस्तो फोहोरहरू जताभावी नफ्याँक्नु, हामीले जस्तै कामहरू पनि सहजता तरिकाले गर्न सक्नुपर्ने।
फेरि त्यहाँलाई मागो। आमै आमै, बाथा
ए ती कुराहरू सिक्नुभयो।
हजुर।
ल धन्यवाद छ है हजुर, धन्यवाद।
बाथालाई बाथा।
सबैजना आफ्नै धुनमा, बच्चा पनि आफ्नै धुनमा नि, आफै हल्लाएर आफै।
ल हेर्नुहोस्, यहाँ तारा सुब्बा विशेष गरेर उहाँको स्ट्याचु यहाँनिर छ। यो तारा सुब्बा स्मृति चिल्ड्रेन पार्कको दर्शक महानुभावहरू, यो धरान 16 सियोन मार्गमा छ, जुन अहिले तपाईँहरूले देखिराख्नु भएको अत्यन्तै चर्चामा आएको पछिल्लो समयमा विशेष गरेर टिकटकदेखि लिएर सामाजिक सञ्जालमा चर्चामा आएको बहुभाषिक पाठशाला गोलोघर नजिकै रहेको यो तारा सुब्बा स्मृति पार्क पनि पछिल्लो समयमा अत्यन्तै धेरै पर्यटकको ओहिरो लाग्ने गरेको छ। यसको श्रेय मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको बहुभाषिक पाठशाला या गोलोघरलाई दिन सकिन्छ। दर्शक महानुभावहरू, यहाँनिर पूर्ण रूपमा यसरी लेखिएको कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। स्वर्गीय तारा सुब्बा स्मृति चिल्ड्रेन पार्क भनेर यसरी परिवारजनको नामावलीसहित 2072 साल साउन 1 गते आइतबारको दिन स्थापना भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। ल यस्तो छ दर्शक महानुभावहरू, थुप्रैजना पर्यटकहरू जब गोलो घर पुगेर आउनुहुन्छ तब गोलो घर पुगे पश्चात उहाँहरू यसरी तारा सुब्बा स्मृति या भनौँ तारा सुब्बा स्मृति पार्क या चिल्ड्रेन पार्कमा अनिवार्य रूपमा छिरेर जानुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले तारा सुब्बा चिल्ड्रेन पार्क विशेष गरेर गोलो घरले गर्दाखेरि यो तरिकाले गर्दा बेलुका अत्यन्तै धेरै विशेष अभिभावकहरू आउने गरेको यहाँनिर पाउन सक्नुहुन्छ। बहुभाषिक पाठशालाले पछिल्लो समयमा चर्चामा नरहेको भनौँ या हराउँदै गएको तारा सुब्बा चिल्ड्रेन पार्क पनि चिनिने क्रममा छ। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्यो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल नानी बाबुहरू यसरी रमाउन थालेका छन्। तारा सुब्बा चिल्ड्रेन पार्कमा देखिएको यो सुन्दर दृश्य यस्तो छ दर्शक महानुभावहरू।
नमस्कार हजुर, नमस्कार।
नमस्ते।
स्थानीय धरानकै हुनुहुन्छ या बाहिरको हुनुहुन्छ हजुर?
हामी चाहिँ गाउँ चाहिँ माथि हो, तर यहाँ चाहिँ अहिले बस्दै आएको यहीँ धरानमै।
हजुर। ए भनेपछि तपाईँहरू पनि यो तारा सुब्बा चिल्ड्रेन पार्कमा प्राय आउने गर्नुहुन्छ योभन्दा अगाडि?
हजुर, छुट्टीको बेलामा बच्चा बच्चीलाई घुमाउन
कति समयदेखि हजुर यहाँ आउँदै हुनुहुन्छ?
त्यही एक दुई पटक भयो थाहा भएदेखि।
भयो।
हजुर
पछिल्लो समयमा तारा सुब्बा चिल्ड्रेन पार्क अलिकति हराएको थियो, ओझेलमा परेको देखिन्छ। जुन यो गोलो घर या भनौँ बहुभाषिक पाठशाला बन्यो, त्यस पश्चात यो तारा सुब्बा चिल्ड्रेन पार्क पनि अलिक परिचित हुँदै गएको छ।
हजुर,
के भन्नुहुन्छ तपाईँले, यो सही हो त?
खोइ के भन्न त भन्नु र होइन,
हजुर
चलेको राम्रै हो।
हजुर
हामी पनि कहिलेकाहीँ अब फ्री टाइमको सदुपयोग गर्नको लागि नानीहरूलाई डुलाउन यता आउँछौँ।
हजुर। एहे
त्यही आउँदा आउँदै अलिअलि घुमेर जाने, फ्रेस पनि भइन्छ, त्यही भएर।
हजुर। बहुभाषिक पाठशाला या गोलो घर छिर्नु भएको छ तपाईँ?
छैन छैन,
पुग्नु भएको छैन, जस जानुहुन्छ अब।
घुम्दै अब जाउँ न बिस्तारै।
ल धन्यवाद हजुर। ल हस्।
हुन्छ हुन्छ। उठ्नु छैन, अब भयो है।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी बच्चा बच्चीहरू रमाउने ठाउँ बनिएको छ। तारा सुब्बा चिल्ड्रेन पार्क पछिल्लो समयमा निकै धेरै चर्चाको शिखरमा पुगेको छ। धन्यवाद। विशेष गरेर प्यारेन्ट्सहरूले यसरी लिएर आउनुभएको जुन जानकारी हेर्दा हेर्दै अत्यधिक धेरै नानी बाबुहरू प्यारेन्ट्ससहित आउनुभएको देखिएको छ। यहाँनिर अभिभावकज्यूहरू पनि यसरी टिकटक बनाउनुहुन्छ। यो तरिकाले यहाँ पनि अत्यन्तै सुन्दर छ। नमस्कार दाजु, नमस्कार।
नमस्कार।
ठिकठाक हुनुहुन्छ दाजु?
हजुर एकदम।
तपाईँ धरान निवासी, कति नम्बर हुनुहुन्छ दाजु धरानको तपाईँ?
हजुर, म यहीँको स्थानीय नै हो।
यो अहिले पछिल्लो समयमा स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङज्यू आइकिन यो जुन गोलो घर या भनौँ बहुभाषिक पाठशाला बनिँदैछ, त्यसको नजिकै रहेको यो तारा सुब्बा स्मृति पार्कमा तपाईँलाई चाहिँ मैले ड्रममाथि यसरी टिनमाथि चढेर पानी लगाउँदै गरेको देखेँ दाजु।
हजुर। बहुभाषिक। हजुर। हजुर। ए हजुर।
यो कस्तो होला, अलिकति धेरै पर्यटकको चाप हुन थालेको हो, के भन्नुहुन्छ?
अहिले त्यस्तो नै छ, जस्तो यो गोल भवनले गर्दाखेरि यसलाई पनि त्यहाँ आउने पर्यटकहरू यहाँ पनि यसो आउने घुम्ने गर्नुहुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि यसलाई प्लस पोइन्ट भएको नै छ अरू बेलाको भन्दा।
योभन्दा अगाडि बिचको कुनै पनि समयमा ग्यापिङमा यो गोलो घर नबनिकन या बहुभाषिक पाठशाला नबनिकन कतिचोटि आएर यहाँनिर पानीमा या भनौँ पानी भर्ने काम भएको छ, याद गर्नुभएको छ योभन्दा अगाडि?
हजुर। होइन, पानी त दैनिक नै भरिन्छ, तर अहिले चाहिँ अब अलिक पर्यटकहरू आइरहेकोले गर्दाखेरि अलिक धेरै नै आवश्यक परेको छ पहिलेको भन्दा।
पहिलेको भन्दा धेरै नै पानीको पनि आवश्यकता छ, किनभने स्थानीय या बाह्य पर्यटकहरू अत्यन्तै धेरै आउने गरेका छन्।
हजुर। हजुर।
बहुभाषिक पाठशालाले गर्दाखेरि यो जुन अलिकति ओझेलमा परेको यो स्मृति पार्क थियो, तारा सुब्बा स्मृति पार्क, अहिले कसरी हेरिराख्नु भएको छ, कस्तो छ?
हजुर। अहिले जति पनि त्यहाँ आउने पर्यटकहरू 100मा 100% नभए पनि 50% चाहिँ त्यहाँ आउनेहरू यहाँ पनि छिरेर जानुहुन्छ।
हजुर
त्यसले धेरै नै प्रभाव पारेको छ यसको लागि।
हजुर
त्यसले धेरै नै प्लस पोइन्ट भएको छ। त्यहाँ आउने प्राय प्राय यहाँ निक्लेर नै जानुहुन्छ नानी बाबु हुनेहरू। यहाँ नानी बाबुहरूको लागि एकदमै राम्रो पनि छ खेल्ने होइन, डुल्नको लागि।
हजुर।
यहाँ धुलो सुलो नउड्ने, एकदम स्वच्छ हावा पनि। यतापट्टि पारिपट्टि हाम्रो 20 नम्बर वार्ड यहाँ सामुन्ने नै भयो। यहाँको एकदम राम्रो हावापानीले गर्दाखेरि यहाँ विशेष गरेर आउनु नै हुन्छ, त्यसले प्रभाव पारेकै छ।
यो स्मृति पार्क निर्माण सम्पन्न पश्चात बिचमा अहिलेको जस्तो पर्यटकहरू आउनुभएको देख्नु भएको थियो या थिएन?
हजुर।
यो आधिकारिक चाहिँ कस्तो थियो सर?
होइन, छैन छैन, पहिले अहिलेको जस्तो चाहिँ पहिले अब आउनुभएको थिएन नै।
हजुर
अब यो हिउँदा महिनामा अलिअलि अब स्कुलको पिकनिकहरू ल्याउनुहुन्थ्यो होइन, त्यो आफ्नो ठाउँमा छ, र पनि यत्तिका ज्यादा चाहिँ आउनुभएको थिएन।
हजुर।
अहिले चाहिँ अत्याधिकै आउनुभएको छ। आज बिदा नभएर होला सायद, हिजो र अस्तिको दिन बिदाको दिन यहाँ 300-400को हाराहारी दिनमा भित्रिनुहुन्थ्यो।
भनेपछि बहुभाषिक पाठशालाले गर्दाखेरि तारा सुब्बा स्मृति पार्क पनि अलिक परिचित हुने भयो।
हजुर, चिनिँदै गएको छ।
र यहाँनिर के छ सर, यो टिकटको के छ यहाँनिर, कस्तो यो फ्री पार्क हो कस्तो छ सर?
हाम्रो यहाँ टिकट खासै उ छैन, बच्चाहरूको खेल्नेको लागि बस 10 रुपियाँ मात्रै छ। सानो ठुलो सबैलाई हामीले प्रवेश शुल्क 10 रुपियाँ मात्र।
हजुर, 10 रुपियाँ पहिलेदेखि नै त्यही राख्दै आउनु भएको छ।
हजुर, त्यही नै हो।
भनेपछि अब तपाईँहरूले पछिल्लो समय यो पार्कमा रहेको शौचालयहरू पनि पूर्ण रूपमा व्यवस्थापन गर्न चाहिँ लाग्ने अवस्था देख्नुहुन्छ, किनभने चाप त बढ्यो।
हजुर हजुर, यो चाप बढेको छ, अब हामीले त्यसको पनि गरिराखेकै छ भनौँ न।
के छ सर, अब धरानको स्थानीय हुनुहुन्छ, मेयर हर्क साम्पाङज्यूले परिकल्पना बनाएर धेरै भाषाभाषीको या भएर भनौँ धेरै जाति समुदायको भाषा संरक्षण गर्नलाई चाहिँ यो गोलो घर बनियो। त्यसको कारणले गर्दा यो पार्कमा पनि पर्यटकको ओहिरो लागेको छ। स्थानीय सरकार प्रमुख कस्तो पाउनुभयो तपाईँहरूले,
एकदमै हामीले हाम्रो सोचभन्दा पनि एकदम महान काम गर्नुभएको छ।
के भन्नुहुन्छ? हजुर
यो उहाँको कामलाई चाहिँ सलामै गर्नुपर्छ, किनभने यो पार्कलाई मात्रै र त्यो गोल भवनलाई मात्रै चिनारी होइन, यो धरानकै चिनारी भएको छ।
हजुर, हो,
जस्तो कि अहिले हालसालै अस्तिको दिन हाम्रो दमकबाट पनि आउनुभएको थियो मान्छेहरू यहाँ।
बहुभाषिक पाठशालामा।
हजुर, इटहरीबाट पनि आउनुभएको रहेछ, विराटनगरबाट पनि आउनुभएको रहेछ। त्यो के को लागि भन्दाखेरि त यही बहुभाषिककै लागि हो नि त।
हजुर,
यो कस्तो बनेछ के बनेछ भनेर यो नेपालमा पहिलो पनि हो सायदै, मैले बुझेअनुसार अस्ट्रेलियामा छ अरे यो खालको भवन। त्यस पछाडि अहिले आएर एसियामा चाहिँ यो होला मेरो सोचमा चाहिँ है, अब हुन सक्छ कहीँ केही होला।
हजुर।
र एकदमै राम्रो भएको छ। यसले गर्दाखेरि धरानलाई नै चिनाएको छ। यो हाम्रो नौलो बस्ती या पार्क मात्रै होइन, धरानलाई चिनाएको छ। एकदम राम्रो, उहाँलाई सम्मान गर्नुपर्छ यस्तो कामको लागि।
स्थानीय चुनाव भनौँ या निर्वाचनमा उहाँ उठिरहनु हुँदाखेरि सबैभन्दा पहिले त धराने जनताले उहाँले बहुमतको साथ जिताउनु भयो।
हजुर हजुर,
जितिसक्नु भए पश्चात मेयर हर्क साम्पाङज्यूले धरानमा यति धेरै काम गर्नुहुन्छ भन्ने कहिले सोच्नुभएको याद छ दाजु?
यो हामीलाई कल्पना पनि थिएन। उहाँलाई हामीले अब त्यस्तो अरू पार्टीको हिसाबले चिनेको पनि होइन, त्यो हिसाबले पनि चिनेको होइन।
हजुर,
उहाँलाई अब हामीले कहाँ के गरौँ भन्ने हिसाबले चाहिँ अब नयाँ मान्छे आउनुभयो, यो नयाँ मान्छेले केही चाहिँ एउटा न दुइटा नयाँ कुरो चाहिँ ल्याउनुहुन्छ होला भन्ने सोचिएको थियो। नभन्दै अहिले एउटा दुइटा मात्रै होइन, धेरै नै नौलो कामहरू, धेरै नै सोचेको भन्दा धेरै कामहरू गरिदिनु भएछ। हामी
भन्नुको मतलब तपाईँहरूले जति सोच्नु भएको थियो त्योभन्दा धेरै तपाईँहरूले हजुर रिजल्ट पाउनु भएको छ।
त्योभन्दा धेरै नै काम गरिदिनु भएको छ। एकदमै एकदमै त्यसको लागि हामी खुसी नै छौँ उहाँप्रति।
धन्यवाद छ हजुर। तारा सुब्बा स्मृति पार्कको पनि जानकारी गराइदिनु भयो।
हजुर, धन्यवाद। पार्क
पानी भर्दै हुनुहुन्थ्यो, केही कुरा राखिदिनु भएको छ। हजुरलाई समय संवादको निम्ति धन्यवाद छ। पहिले पहिले चाहिँ सर यो ड्रमहरूमा पानी भरि हुन्थ्यो या कस्तो हुन्थ्यो आजभन्दा पहिले?
पानी भरि नै हुन्थ्यो। हामी पानी चाहिँ अब आउँदा पछि घट्न दिँदैन है, अब भरेरै पुरै फुल भरेर राखिन्छ।
राखिन्छ?
किनभने कुन समयमा के हुन्छ, अचानक पिकनिकहरू पनि आउन सक्नुहुन्छ, त्यसको लागि अब यहाँ भनेको टाइममा पानी आउँदैन, भरेर राखिराख्यो भनेदेखि
तर अहिलेको जस्तो भरिराख्नु पर्ने चाहिँ अवस्था थिएन पहिला, किनभने चलाउने मान्छे हुँदैन थियो।
त्यति साह्रो प्रायः प्रायः त्यति साह्रो हुँदैन थियो। अहिले चाहिँ अब अलिक चाप बढेकोले गर्दा हामी पनि त्यही अनुसारले चल्नुपर्छ, पानी भरेर राख्नुपर्ने।
हुँदैन थियो, चाप बढ्यो। हजुर, ल यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले यहाँभित्र पार्कको एकदमै राम्रो व्यवस्थापन गर्दै हुनुहुन्छ, किनभने पछिल्लो समयमा उहाँले जानकारी गराइसक्नु भएको छ थुप्रो यहाँनिर पर्यटकको आवागमन भएको छ। विशेष गरेर बहुभाषिक पाठशाला तपाईँहरूले उहाँको पछाडि देखिराख्नु भएको छ, कालो घर नजिकै छ र त्यसमा रहेको नजिकै तारा सुब्बा स्मृति पार्क पनि अहिले पछिल्लो समयमा छुट्टीको दिन या बिदाको दिन भने पर्यटकको ओहिरो लाग्ने गरेको उहाँले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू,